सब्स्क्राइब गर्नुहोस् All Nepali Tech and Tip च्यानललाई, बेल आइकनमा दबाउनुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि।
नमस्कार, तपाईहरुलाई स्वागत छ All Nepali Tricks and Tip YouTube च्यानलमा। आजको यस भिडियोमा तपाईहरुलाई म भिडियोमा स्क्रोलिङ कसरी एड गर्ने भन्ने बारेमा बताउन गइरहेको छु। तपाईहरुले विभिन्न भिडियोमा स्क्रोलिङ भएको देख्नुभएको होला, विभिन्न टिभीहरूको च्यानलहरूमा तपाईले तलपट्टि टेक्स्ट रनिङ भएको देख्नुभएको होला, अथवा तपाईले अहिले मेरो भिडियोमा पनि यहाँ टेक्स्ट रनिङ भएको देखिराख्नु भएको छ। तपाईले यसरी नै आफ्नो भिडियो पनि स्क्रोलिङ रनिङ गराउन सक्नुहुन्छ। जसको लागि तपाईले सबैभन्दा पहिले विन्डोसेयर फिल्मोरा भन्ने सफ्टवेयर ओपन गर्नुपर्ने हुन्छ। तपाईले अरू सफ्टवेयरमा पनि स्क्रोलिङ गर्न सक्नुहुन्छ, तर तपाईलाई मैले आज विन्डोसेयर फिल्मोराबाट कसरी चाहिँ स्क्रोलिङ बनाउने भन्ने बारेमा बताउनु गइरहेको छु। तपाईँ सबभन्दा पहिले कुन भिडियोमा स्क्रोलिङ गर्ने त्यो भिडियोलाई तपाईँले यहाँनिर इम्पोर्ट गर्नुहोस्। तपाईँ कुन ड्राइभमा तपाईँको भिडियो छ तपाईँले त्यहाँबाट भिडियोलाई ओपन गर्नुहोस्। मैले अलरेडी भिडियो ओपन गरिसकेको छु। तपाईँले कुनै पनि ड्राइभबाट आफ्नो भिडियो ओपन गर्न सक्नुहुन्छ। र भिडियो आइसकेपछि तपाईँले भिडियोलाई ड्र्याग गर्नुहोस्, भिडियोलाई ल्याउनुहोस्। अब तपाईँले टेक्स्ट कस्तो खालको स्क्रोलिङ गर्ने हो तपाईँले यहाँनिर आफूलाई तपाईँले बनाउन सक्नुहुन्छ। यहाँनिरबाट तपाईँले टेक्स्ट ल्याउनुहोस्, कुनै पनि किसिमको तपाईँले टेक्स्ट यहाँ ल्याउन सक्नुहुन्छ। तपाईँले अब यहाँ टेक्स्ट आइसकेको छ, तपाईँले यसमा डबल क्लिक गर्नुपर्ने हुन्छ। डबल क्लिक गरेपछि तपाईँको यहाँनिर ओके र एडभान्स भन्ने अप्सन हुन्छ। यहाँनिर सेभ प्रिसेट भन्ने अप्सन हुन्छ, तपाईँले एडभान्समा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले स्क्रोलिङ बनाउनको लागि यसमा खासै मिहिनेत गरिराख्नु पर्दैन, तपाईँले यहाँ भएको टेक्स्टलाई रिमुभ गर्न सक्नुहुन्छ। अब तपाईँले सबभन्दा पहिले यहाँनिर स्क्रोलिङ गर्नको लागि तपाईँले टेक्स्ट ल्याउनु, टेक्स्ट अथवा अनि सेप ल्याउनु पर्ने हुन्छ। यहाँनिर सेप ल्याउने अप्सन छ, तपाईँले यो अप्सनमा क्लिक गरेर एड सेप गर्न सक्नुहुन्छ। तपाईँले कस्तो सेपमा चाहिँ स्क्रोलिङ गर्ने नि तपाईँले यहाँबाट छान्न सक्नुहुन्छ। मैले यो सेप ल्याएको छु, तपाईँले यो सेपको कलर यहाँबाट छान्न सक्नुहुन्छ। कस्तो खालको कलर युज गर्ने तपाईँले यहाँबाट छान्न सक्नुहुन्छ। मैले यही कलर छोडिदिएको छु, तपाईँले आफूलाई चाहिने खालको कलर यहाँ चुज गर्नुहोला। यहाँनिर यसरी ड्राग गरेर ल्याउनुहोस्, यसलाई लम्बाइ बढाउनुहोस् र यहाँ छोडिदिनुहोस्। तपाईँले एकैपल्टमा दुईवटा पनि टेक्स्ट स्क्रोलिङ गराउन सक्नुहुन्छ। हाम्रो सेप आइसकेको छ, तपाईँले अलिक सेपलाई अलिक लामो बनाउन सक्नुहुन्छ। तपाईँ इच्छा अनुसार टेप सेपलाई कम घटाउन बढाउन सक्नुहुन्छ। त्यो हाम्रो सेप भइसकेको छ। तपाईँले अब यहाँ टेक्स्ट लगाउनु पर्ने हुन्छ। टेक्स्ट भन्ने यहाँ टेक्स्ट भन्ने अप्सन छ, तपाईँले यसमा क्लिक गर्नुलाई टेक्स्ट आएको छ। तपाईँले अब यहाँ के लेख्ने तपाईँले लेख्न सक्नुहुन्छ। जस्तो मैले यहाँ सिम्पली कुराहरू लेख्न गइरहेको छु। तपाईँले टाइपिङ गरेर राखेको हुनुहुन्छ, तर टाइपिङ गरेर फाइललाई पनि तपाईँले ल्याउन सक्नुहुन्छ। म तपाईँलाई टाइपिङ गरेर भन्दा यहाँनिर मैले लेखेको फाइललाई यहाँ कपी गरेर पेस्ट गर्दैछु, किनभने टाइपिङ गर्दा भिडियो लामो हुन जान्छ। तपाईँलाई म भिडियो छोटो बनाउनको लागि यहाँ भएको फाइललाई टेक्स्टहरूलाई नै कपी गर्दैछु। जस्तै यो टेक्स्टलाई म कपी गर्दैछु। मेरो युट्युब च्यानलको डिस्क्रिप्सन हो यो। तपाईँले अब यसलाई फिल्मोरामा पेस्ट गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले टेक्स्ट भएको ठाउँमा पेस्ट गर्न सक्नुहुन्छ। यहाँबाट टेक्स्ट ल्याउनुहोस् र यहाँ कन्ट्रोल बी पेस्ट गरिदिनुहोस्। हाम्रो टेक्स्ट पेस्ट भएपछि तपाईँले यसको साइज घटाउन सक्नुहुन्छ। यहाँबाट ठिक्कको साइज बनाउनुहोस् टेक्स्टको। तपाईँले 40 भन्दा मैले 32 बनाएको छु। 32 साइज ठिक देखिन्छ। यसलाई अब यहाँ क्लिक गरेर ड्र्याग गराउनुहोस्। यो पल्लो छेउमा लगेर तपाईँले यसलाई हाइड गर्न सक्नुहुन्छ। यहाँबाट पछिबाट तपाईँले अब बुझ्नुपर्ने कुरा भनेको यहाँनिर एनिमेसन भन्ने अप्सन छ। तपाईँले एनिमेसनमा गएर यहाँनिर लेफ्ट रोल भन्ने अप्सन छ, तपाईँले यहाँनिर बाट यो इफेक्ट लगाउन सक्नुहुन्छ। हाम्रो स्क्रोलिङ सुरु भएको छ। यो धेरै फास्ट भएको छ, अब यसलाई हामीले कम पनि गराउन सकिन्छ। त्यहाँनिर ओके गरौँ। अब हाम्रो स्क्रोलिङ सुरु भइसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अब यसलाई टाइम ढिलो स्क्रोलिङ अप्सन सोच्यो भने यसलाई यहाँ टाइमलाइनमा यसलाई टाइमिङ बढाउनुहोस् र फेरि प्ले गरेर हेर्नुहोस्। हाम्रो स्क्रोलिङ प्ले भएको छ। तपाईँले यसरी नै आफ्नो भिडियोमा स्क्रोलिङ लगाउन सक्नुहुन्छ। अब तपाईँले यसमा विभिन्न किसिमको स्क्रोलिङ लगाउन सक्नुहुन्छ अथवा तपाईँले डबल स्क्रोलिङ पनि लगाउन सक्नुहुन्छ। जस्तै इक्जाम्पलको लागि यो हाम्रो एउटा भयो। तपाईँले अब अर्को पनि लगाउने हो भने फेरि यहाँनिर एडभान्समा क्लिक गर्नुहोस्। यहाँनिर हाम्रो पहिलोको स्क्रोलिङ छ, तपाईँले दोस्रो स्क्रोलिङ यहाँ लगाउन सक्नुहुन्छ। यहाँनिर फेरि अर्को सेप ल्याउनुहोस्।
यसको लम्बाइ बढाउनुहोस्, यसलाई यहाँ राख्नुहोस्। अब तपाईँले यसमा पनि टेक्स्ट एड गर्न सक्नुहुन्छ, यसको पनि तपाईँले कलर फेर्न सक्नुहुन्छ। मैले त्यति कलर छोडिदिएको छु, फेरि म यसलाई सेम टेक्स्ट लगाउँदैछु। तपाईँले यसको फन्टलाई घटाउनुहोस्, 32 बनाउनुहोस् र यहाँ प्ले गर्नुहोस्। यहाँ ल्याएर छोड्न सक्नुहुन्छ। तपाईँले यसमा कलर देखिएन भने तपाईँले यसको कलर चुज गर्न सक्नुहुन्छ। जस्तो म यसलाई रातो कलर बनाउँदैछु, तपाईँले आफ्नो मन परेको कलर तपाईँले चुज गर्न सक्नुहुन्छ। अब हाम्रो दुईवटा स्क्रोलिङ प्ले हुन्छ एउटै भिडियोमा, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसमा हामीले इफेक्ट हाल्न मिस्टेक गऱ्यौँ, तपाईँले इफेक्ट प्रयोग गर्नुपर्ने हुन्छ। फेरि डबल क्लिक गर्नु टेक्स्टमा, अब इफेक्ट यहाँनिर एनिमेसनमा जानुहोस्, लेफ्ट रोलमा दिनुहोस्, टेक्स्टमा क्लिक गर्नुहोस् र लेफ्ट रोलमा क्लिक गर्नुहोस् र यसलाई ओके गर्नुहोस्। अब तपाईँले यहाँ प्ले गर्न सक्नुहुन्छ। तपाईँको स्क्रोलिङ अब यहाँ देखिन्छ। तपाईँको एउटामा टेक्स्ट मात्रै स्क्रोलिङ भएको छैन, अर्कोमा टेक्स्ट र सेप दुइटै स्क्रोलिङ भएको छ। तपाईँले यसरी नै पर्फेक्ट खालको स्क्रोलिङ आफ्नो भिडियोमा बनाउन सक्नुहुन्छ र तपाईँले आफ्नो भिडियोलाई क्वालिटी अथवा एकदम राम्रो लुक्सको बनाउन सक्नुहुन्छ। धन्यवाद छ तपाईँहरूले यो भिडियो हेर्नु भएकोमा। लाइक गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला अनि अलिक कमेन्ट पनि गरिदिनु होला। जय नेपाल।